सम्बरी टिभी।
नेपाली चलचित्रले नायिकालाई केन्द्रीय भूमिकामा कमै मात्र चित्रित गर्छ, तर पछिल्ला वर्षमा केही नायिकाले केन्द्रीय भूमिकामा काम गरेर सिंगो चलचित्र सम्हालेका छन्। चलचित्रको पर्दामा नायिकाले एक्सन गरेको कम देखिन्छ, तर कार्तिक 22 गतेबाट रिलिज हुन लागेको चलचित्र सरौटोमा नवनायिका सुमी मोक्तानको एक्सनले मन लोभ्याउन सक्छ। यो चलचित्रको ट्रेलर काठमाडौँमा एक कार्यक्रमको आयोजनामा गर्दै सार्वजनिक गरिएको छ। चलचित्रको ट्रेलरमा सुमी हावी छिन्। उनले चलचित्रका लागि खुबै मेहनत गरेको ट्रेलरबाट पनि बुझ्न सकिन्छ। हरि हुमागाईको निर्देशनमा बनेको चलचित्रमा सुमीको अलावा सन्नी सिंह, विजय लामा, आमिर गौतम, युवराज लामा, अरुणा कार्की लगायतका कलाकारको मुख्य भूमिका छ। लक्ष्मी कुमारी तामाङ निर्माता रहेको चलचित्रमा श्री महर्जन सह निर्माता छन्। चलचित्रमा निमेश श्रेष्ठको सम्पादन, राघव कृष्ण गौतमको कथा, पटकथा तथा संवाद, शंकर महर्जनको एक्सन छ। यो चलचित्र रिलिजपछि सुमी एक्सन नायिकाको रूपमा उदाउने सम्भावना देखाएको छ। सेप्टेम्बरमा नै नेपाल आउने भनिएको भारतीय गायक टोनी कक्कड अब अक्टोबर 25 मा नेपाल आउने भएका छन्। उनलाई अक्टोबर 25 मा क्लब फ्यारनहाइटमा प्रत्यक्ष सुन्न पाइने भएको छ। यस अगाडि अर्का गायक आदित्य नारायण झा प्रस्तुत भइसकेको मञ्चमा यसपटक टोनीले आफ्नो गीत संगीत मार्फत दर्शकलाई झुमाउनेछन्। टोनी प्राविधिक समस्या भएको भन्दै सेप्टेम्बरमा नेपाल आउन सकेका थिएनन्। कोका कोला तु, धीमे धीमे, मिले तो हम, ओ हमसफर लगायतका गीत गाएर दर्शकको मन जितेका टोनीलाई CNI इभेन्टको आयोजनामा प्रस्तुत गर्न लागि हो। टोनी आफैमा राम्रो संगीत भर्छन् भने शब्द पनि कोर्छन्। पछिल्लो समयमा नेपाली युवा युवतीमा उनको क्रेज राम्रै रहेको छ। टोनीले भिजिट नेपाल 2020 को अवसरमा हुन लागेको कार्यक्रममा सहभागी हुन सबैलाई आग्रह पनि गरेका छन्। कार्यक्रम बेलुकी 8 बजेबाट सुरु हुनेछ, जसमा प्रवेशका लागि प्री टिकट अन्तर्गत 2500 र 3500 मूल्य तोकिएको छ। तर कार्यक्रमकै दिन गेटमा गएर किन्दा टिकटको मूल्य 3500 र 5000 राखिएको छ। सुशील श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र बादशाह जुटले मुस्लिम संघसँग माफी मागेको छ। ट्रेलरमा मुस्लिम समुदायलाई आँच पुर्याउने दृश्यहरू राखेको भन्दै केही दिन अगाडि मुस्लिम समुदायले चलचित्रको टिमप्रति आपत्ति जनाएको थियो। मुस्लिम संघले एक पत्र मार्फत ट्रेलरमा भएको जातीय विभेद, सामाजिक विभेद तथा जातीय हिंसा हुने जस्ता कुरा हटाउन माग गरेको थियो। उक्त पत्रको जवाफमा निर्माण कम्पनी HNB फिल्म्सले विज्ञप्ति जारी गर्दै माफी मागेको हो। विज्ञप्तिमा लेखिएको छ, ट्रेलरको 3 सेकेन्डदेखि बजेको अजानको आवाज र त्यस लगत्तै 8 सेकेन्डमा देखिएको हात हतियारसँगै 13 सेकेन्डमा राखिएको ISS को आवाजले मुस्लिम समुदायलाई ठेस पुग्न गएकोमा हामी समस्त निर्माण पक्ष क्षमा प्रार्थी छौँ। यो चलचित्रको कथा वा दृश्यले नेपालभित्र वा बाहिर रहेका कुनै पनि समुदाय, धर्म तथा संस्कृतिलाई कुनै किसिमको अपमान गर्ने खोजेको छैन। मुस्लिम संघ र निर्माण पक्षबीच भएको भेटवार्तापछि उनीहरू सहमतिमा पुगेका हुन्। चलचित्रमा भएका केही दृश्यहरू पनि सच्याउन मुस्लिम संघले माग गरेको छ। निर्माण पक्षले पनि ठेस पुग्ने कुनै पनि दृश्यहरू भए त्यसलाई हटाउने सहमति गरेको छ। जन सिंह राणाको निर्देशनमा बनेको यो चलचित्र कार्तिक 15 गतेबाट रिलिज हुँदैछ। चलचित्रमा सुशीलसँगै आमिर गौतम, रबिन तामाङ, रोशी खड्का, रश्मि पाण्डे लगायतका कलाकारको अभिनय छ।